जुरेका पहिरो पीडित नागरिकका लागि राहत भन्दै सरकारी कोषमा प्रशस्त रकम जम्मा भएको भनियो। विभिन्न गैर सरकारी संघ संस्थाहरूले पनि पीडित नागरिकका लागि राहत स्वरूप भन्दै रकम संकलन गरेको थुप्रै न्यूजहरू सार्वजनिक भए। सरकारले पहिरोका कारण विस्थापित भएकाहरूलाई तत्काल पुनर्वास गराउने आश्वासन पनि दिएको थियो। तर पहिरोमा आफन्तसँगै घरबास गुमाएर विस्थापित जीवन भोगिरहेका धेरै परिवार अझै पनि त्रिपाल मुनि नै छन्। उनीहरूको पीडा कम हुनुको साटो झन बल्झिरहेको छ। तर जुरे पहिरो पीडित नागरिकका लागि संकलन भएको पैसा कहाँ गयो? पहिरोको 2 वर्षसँगै यो प्रश्न पेचिलो बनेको छ। जुरे पहिरो पीडितका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार तथा राहत कोषमा ठ्याक्कै कति रकम संकलन भएको थियो भन्ने तथ्याङ्क कोषसँग पनि छैन। आर्थिक वर्ष 2071-72 मा कोषमा करिब 51 करोड रुपियाँ संकलन भएको थियो, जहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोगदाताहरूले जुरे पहिरो पीडितकै नाममा रकम जम्मा गरेका थिए। कोषमा संकलन भएको रकम गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय दैवी प्रकोप उद्धार समिति मार्फत प्रकोप पीडित नागरिकसम्म पुग्नुपर्ने हो। तर पहिरो पीडित नागरिकहरू सरकारी तर्फबाट आफूहरूले खासै सहयोग नपाएको गुनासो गरिरहेका छन्। पहिरो पीडितका लागि सिन्धुपाल्चोकको जिल्ला दैवी प्रकोप उद्धार तथा राहत कोषमा 2 करोड 25 लाख रुपियाँ जम्मा भएको छ। तर अनेक विवादका कारण अझैसम्म उक्त रकम वितरण भएको छैन। 13 घण्टासम्म सुनकोशी नदी थुन्ने गरी खसेको पहिरोका कारण 129वटा घर पूर्ण रूपमा क्षति भएको थियो। पहिरोका कारण अवरुद्ध भएको अरनिको राजमार्ग अझैसम्म राम्रोसँग सञ्चालन भएको छैन। पहिरोले घरहरूसँगै स्थानीय विद्यालय र रिसोर्ट पनि पुरेको थियो। यससँगै पहिरोले सानीमा जलविद्युत आयोजनामा पनि क्षति पुर्याएको थियो भने माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण टावरमा क्षति पुर्याएको थियो। पहिरोका कारण विक्षिप्त बनेका सिन्धुपाल्चोकको जुरे, इटनी र ड्याम साइटका नागरिकले अझै सरकारी सहयोगको आश मारेका छैनन्। पहिरोका कारण विस्थापित भएका उनीहरूलाई 72 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले झन ठूलो पीडा दिएको छ।